म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
हिजो नालायक भन्ने बालेन शाह आज एकाएक कसरी नायक भए अमरेशजी?
त्यस कारण के नालायक भन्दाखेरि म उसलाई चिना पनि थिएन, देखा पनि थिएन। जुन तपाईँहरूले जुन इमेज बनाइदिनु भयो त्यस कारणले भनेको र मेरो त्यो बेला पनि सिम्पथी मेरो गरिबको प्रति हुन्छ, जो कबाडीहरूलाई फलबला तरकारी।
काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो।
भेटेपछि त्योभन्दा राम्रो नेता आत्मा जीवनमा मैले भेट गरेको थिएँ, त्यति म दावाको साथ भन्छु। मैले प्रचण्डसँग पनि काम गरिरहेको छु, अनि शेरबहादुरसँग पनि काम गरेको छु, बाबुरामसँग पनि गरेको छु, ओलीसँग पनि गरेको छु, माधव नेपालसँग पनि गरेको छु। सबै जति प्रधानमन्त्री यता विगतमा बनाएको छ 63 पछि सबैसँग धेरै नजिकबाट उहाँसँग काम गरेको छु। म मन्त्री बन्ने काम मात्र गर्दिनँ, तर उनीहरू सबैसँग मेरो दोस्ती छ। तपाईँले त्यति थाहा हुनुपर्छ यदि तपाईँ पत्रकार हो भने।
हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर जो गरिब मजदुरहरू थियो तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसै
लो अमरेशजी नमस्कार, अनलाइन टिभी नेपालको विशेष संवादमा यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
गगन थापासँग तपाईँको प्रतिस्पर्धा हो।
मेरो प्रतिस्पर्धा कसैसँग छैन, जनताले तय गर्नु। हरेक नेपालीको अधिकार छ। मेचीदेखि महाकाली 77 जिल्लामा जहाँ गएर पनि चुनाव लड्ने अनि हरेक नागरिकको अधिकार छ। मेरो क्षेत्रमा उहाँ आउनुभएको छ, उहाँको स्वागत छ। जनता तय गर्छ, जनताको चुनाव हो, म त निमित्त मात्र हो नि।
क्षेत्र नम्बर 4 का लागि के के काम गर्नुभयो, एउटा राम्रो काम भन्न सक्नुहुन्छ? यो जनताको प्रश्न है।
एउटा होइन, कमसेकम 50 वटा काममा म भन्न सक्छु।
भन्नुहोस् न।
एउटा त धेरै छ। त्यहाँ विद्युतको सबस्टेसन बनाउनुदेखि म चुनाव जित्नुभन्दा त्यहाँ एक रुपियाँ पनि ब्ल्याक टप रोड थिएन, पिच रोड थिएन। तर आज कम्तीमा क्षेत्रमा 20वटा पिच रोड होला। अनि त्यहाँ स्कुलको अवस्था दयनीय थियो। स्कुलको कमसेकम 8-10वटा हाई स्कुलको बिल्डिङमा मैले विभिन्न जातीय निकायबाट सहयोग गराएर त्यो गरेको छु। त्यस कारणले अनि एउटा कुरा के भने अनि साथसाथै किसानको समस्या, विद्यार्थीको समस्या, म शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ सबैमा पहिलादेखि चाहिँ त्यहाँको जनतालाई थाहा छ नि।
भनेको
न त मलाई कसरी स्वतन्त्रमा पनि चुनाव जिताउँथ्यो।
स्वतन्त्रमा पनि जित्नुभयो। अब गगन थापा सरलाई क्षेत्र नम्बर 4बाट उम्मेदवार बन्ने भइसकेपछि अमरेश कुमार सिंहको होस हवास गायब भयो भन्छन् क्या, के भन्नुहुन्छ?
तपाईँलाई के अहिले कुराउन लाग्छ? म गएको, म यहीँको धरतीपुत्र हो। यहाँ आजसम्म कुनै पार्टीको अध्यक्ष सभापति जितेका छन्। यो त्यो क्षेत्र हो जहाँ नारायण सिंह पनि सद्भावना पार्टीको राष्ट्रिय अध्यक्ष हार्नुभएको थियो। यही क्षेत्र हो तमलुपाको राष्ट्रिय अध्यक्ष मोहन ठाकुर पनि हार्नुभएको थियो। यही क्षेत्र हो राप्रपाको अध्यक्ष सूर्यबहादुर थापा पनि हार्नुभएको थियो। म सदस्य मात्रै हो। त्यस कारणले यहाँ क्षेत्रमा सभापति अध्यक्षहरू जित्ने क्षेत्र होइन, जनतामा जाने, जनतालाई चिन्ने क्षेत्र हो। गगन थापाजीलाई कुनै टोल थाहा छ, कुनै गाउँ थाहा छ, या उहाँले एउटा स्कुल, एउटा अस्पताल, एउटा रोड केही बनाइदिनु भएको छ? उहाँको लगानी यो क्षेत्रमा के के छ त्यो बताइदिनु। तपाईँले सेकेन्डमा गर्न चाहन्छु।
तपाई नै होइन, हरि उप्रेतीले आफ्नो क्षेत्रमा धेरै विकासको योजनाहरू लगे भन्ने संसदभित्र विरोध गरेको, अबको निर्वाचनमा जित्ने अवस्था नदेखेरै अमरेश रासोपा प्रवेश गरेको मतदाताहरूले भन्छन् नि।
मतदाताले भयो भने तपाईँको भाषा हो, कुनै मतदाताको बोली सुनाए पनि हुन्छ, मतदातालाई किन आरोप लगाउने, तपाईँ भनिदिनुहुन्छ।
तपाईलाई भगौडा नेता भनिन्छ। प्रत्येक चुनावमा फरक फरक चुनाव चिन्हबाट उम्मेद्वार बन्ने अनि बीपी कोइराला र शेखर कोइरालाको नाम बेच्न मिल्छ?
होइन, यस्तो कुरा नगर्नुहोस्। मैले भाग्यो भने काङ्ग्रेसले टिकट नदिएपछि के म त्यहाँ त शेरबहादुरको खुट्टा ढोकेर बस्ने?
तपाईले
होइन, एउटा कुरा कहाँ भाग्यो? के स्वतन्त्र इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर संसदमा भूमिका हुन्छ? किनकि दलीय सिस्टममा त कुनै दलमा त आवाज हुन्छ नि। र जेनजी आन्दोलनको कारणले जसले जेनजीको टाउकोमा त्यत्रो गोली हाल्छ, त्यस कारण काङ्ग्रेस एमाले म अघिमा म जानै सक्दैन विकल्प। र म क्षेत्रीय पार्टीमा विश्वास गर्दैन, म राष्ट्रिय पार्टीमा विश्वास गर्छु। म राष्ट्रियता नेपाल नेपालीमा विश्वास गर्छु।
हिजो नालायक भन्ने बालेन शाह आज एकाएक कसरी नायक भए अमरेशजी?
त्यस कारण किन नालायक भन्दाखेरि म उसलाई चिना पनि थिएन, देखा पनि थिएन। जुन तपाईँहरूले जुन इमेज बनाइदिनु भयो थियो त्यस कारणले भनेको। र मेरो त्यो बेला पनि सिम्पथी मेरो गरिबको प्रति हुन्छ, जो कबाडीहरूलाई फलबला तरकारी। तर भेटेपछि त्योभन्दा राम्रो नेता आफ्नो जीवनमा मैले भेट गरेको थिएँ, त्यति म दावाको साथ भन्छु। मैले प्रचण्डसँग पनि काम गरिरहेको छु, अनि शेरबहादुरसँग पनि काम गरेको छु, बाबुरामसँग पनि गरेको छु, ओलीसँग पनि गरेको छु, माधव नेपालसँग पनि गरेको छु। सबै जति प्रधानमन्त्री यता विगतमा बनाएको छ 63 पछि सबैसँग धेरै नजिकबाट उहाँसँग काम गरेको छु। म मन्त्री बन्ने काम मात्र गर्दिनँ, तर उनीहरू सबैसँग मेरो दोस्ती छ। तपाईँलाई त्यति थाहा हुनुपर्छ यदि तपाईँ पत्रकार हो भने।
बालेन शाह प्रधानमन्त्री भएन भने आत्मदाह गर्छु भनेर किन भन्नुभएको?
त्यो मेरो विश्वास हो।
चुनावमा बालेनले जित्छन् भन्ने के ग्यारेन्टी छ?
विश्वासमा तपाईँलाई हेर्नुहोस् त, होइन बनेमा मेरो विश्वासमा त तपाईँ हुन्छ नि।
हजुर?
अब मेरो विश्वासको कुरा त तपाईँले क्वेसन गर्न पाउने नि। भन्यो भने त्यसपछि म गरेन भने त्यसपछि सोध्दैन नि। मेरो विश्वासलाई त तपाईँले च्यालेन्ज गर्ने होइन नि।
चुनाव जितेपछि
भगवान् होइन, तपाईँले भन्नुहुन्छ काठमाडौँ 4बाट म आफ्नो क्षेत्र भागेर गएको छु। म जहिले पनि चारै चुनाव एउटै क्षेत्रबाट, क्षेत्र छोडेर भए भगवान् भनिन्छ। तर गगन थापा त आफ्नो क्षेत्र छोडेर आउनु भएको छ नि।
भनेको अब गगन थापालाई तपाईले हराउन सक्नुहुन्छ त?
जनताले हेर्नुहुन्छ नि। मेरो त एउटै जम्मा भोट हो।
चुनाव जितेपछि सधैँ काठमाडौँ बस्ने, आफूलाई सङ्कट पर्दा मात्र अमरेश निर्वाचन क्षेत्र आउने गर्छन् भन्छन् नि, के भन्नुहुन्छ?
म सिधा भन्छु कि म जति क्षेत्रमा आउने कुनै नेतै छैन। म काठमाडौँमा मेरो केहीलाई बस्नु पर्दैन। त्यो तपाईँले यस्ता क्वेसनहरू कसले फ्रेम गरिरहेको छ तपाईँ? म त्यो आश्चर्य तपाईँको कुरा म यहीँ जन्मेको, यहीँ हुर्किएको, यहीँ जहिले आउँछु। काठमाडौँ बस्नेले स्वतन्त्रमा कसरी जित्छ? 5 दलको मोर्चा थियो नि। एउटा कुरा
तपाईलाई विकास विरोधी नेता भनेर मतदाताले भन्न थालिसके क्या अमरेशजी?
राख्नु चाहिँ राख्नु भन्दा पछि कुरा गर्नु, राख्नुहोस्।
भन्नुहोस् न, थोरै उत्तर त दिनुहोस्।